भक्त र भगवानको। सर्वप्रथम श्रीमद् भागवत महापुराणलाई नमन वन्दन, भगवान श्री पशुपतिनाथको पावन चरण कमलमा नमन वन्दन, भगवान श्री बाँके बिहारी लाल श्री राधा रमण लालजीको पावन चरण कमलमा नमन वन्दन, ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवता, आवाहित समस्त देवी देवताको पावन चरणमा नमन वन्दन, गौमाताको पावन चरणमा नमन वन्दन, सन्त समाजलाई नमन वन्दन, राष्ट्रलाई वन्दन। र आज श्रीमद् भागवत महापुराणको सप्तम दिवसमा हजुरहरू सबैजना प्रवेश गरिसक्नु भएको छ। सप्तम दिवसको पावन कथारूपी अमृत पान गर्नको लागि यस पण्डालमा उपस्थित समस्त भक्त सज्जन, देश विदेशबाट टिभीको माध्यमबाट कथा श्रवण पान गरिरहनुहुने समस्त भक्तवृन्द र मञ्चमा उपस्थित समस्त अतिथिगण सबैलाई हजुरकी छोरी देवी प्रतिभाको माध्यमबाट हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आजको पावन कथामा प्रवेश गर्नुभन्दा पहिला आफ्नो मन र वाणीलाई शुद्ध गर्नको लागि केही क्षण हामीहरू भजन गाउनेछौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। श्रीमद् भागवत महापुराणको सप्तम दिवसको यो पावन सत्रमा हामीहरू प्रवेश गरिसकेका छौँ। आज बडा ही सुन्दर दिन, श्रावण मासको प्रथम सोमबार। हजुरहरूले भोलेनाथको दर्शन गर्नुभयो? कसले गर्नुभयो? हात उठाउनु त। सबैले, सबैलाई एकबार जोरदार ताली। अच्छा, हजुरहरू हिजो आउनु भएको थियो कि थिएन? को को हिजो आउनु भएको थियो? हात उठाउनु त। अच्छा, मतलब आज सबैजना नयाँ हुनुहुन्छ है। एक बार जोड से बोलो, थोड़ा मस्ती में बोल दो ना, मुस्कुरा करके बोलो ना जी, मेरी प्यारी आमा बोलो ना। हिजोको दिनमा बडा ही सुन्दर श्री विदुरजीको पावन प्रसंग हजुरहरू श्रवण पान गर्दै हुनुहुन्थ्यो। भगवान भन्नुहुन्छ, यदि हजुरको मनमा सच्चा भक्ति छ भने म हजुरको हृदयमा निवास गर्छु। भगवानलाई प्राप्त गर्नको लागि आफ्नो मनलाई सुन्दर पवित्र बनाउनु पर्दछ। जसको हृदय स्वच्छ हुन्छ, पवित्र हुन्छ, त्यसको हृदयमा भगवान विराजमान हुनुहुन्छ। विदुरजी महाराजले बडा सुन्दर स्वागत आफ्नो घरमा भगवानलाई गर्नुभयो। त्यसपछि भगवान कृष्णजी भन्नुहुन्छ, भगवानले विदुरजीको घरमा काँचो केराको बोक्रा भोग लगाउनुभयो। प्रेमको साथमा विदुरानीले केराको बोक्रा खुवाउनु भयो। भगवान प्रसन्न भएर अब द्वारिकातिर प्रस्थान गर्दै हुनुहुन्छ। विदुरजीले अत्यन्त सुन्दर रूपमा सेवा पूजन गरेर भगवानको विदा गर्नुभयो। भगवान जब जानुभयो द्वारिकापुरी, तत्पश्चात विदुरजी महाराज तीर्थ यात्रा गर्नको लागि निक्लनुहुन्छ। विदुरजी महाराज जब तीर्थ यात्राको लागि निक्लिनुभयो, उद्धवजी महाराजसँग मिलन हुन्छ। त्यसपछि उद्धवजी महाराजले सुन्दर भगवानको बाल चरित्र विदुरजी महाराजलाई श्रवण पान गराउनुहुन्छ। त्यसपछि विदुरजी महाराज त्यहाँबाट अगाडि जानुभएको मैत्रेयजी महाराजसँग उहाँको भेट भयो। यहाँबाट श्रीमद् भागवत महापुराणमा विदुर मैत्रेय संवाद पनि प्रारम्भ हुन्छ। यो महापुराणको कथा, भागवत कथा श्री शुकदेवजी महाराजले राजा परीक्षितलाई सुनाउनु भएको छ। सूतजी महाराजले शौनकादिक 88,000 ऋषिमुनिलाई सुनाउनु भएको छ र मैत्रेयजी महाराजले विदुरजीलाई भागवत कथा सुनाउँदै हुनुहुन्छ। सर्वप्रथम विदुरजी महाराजले धेरै प्रकारका सवाल प्रश्नहरू गर्नुभयो। त्यसपछि श्री मैत्रेयजी महाराज भन्नुहुन्छ कि विदुरजी, म हजुरलाई सृष्टि प्रकरण विस्तार पूर्वक श्रवण पान गराउँछु। यो संसारमा सर्वप्रथम केवल भगवान नारायण हुनुहुन्थ्यो, जल ही जल थियो, जल नै जल थियो र भगवान श्रीमन नारायणको नाभि कमलबाट ब्रह्माजीको प्राकट्य भयो। ब्रह्माजी महाराज बाहिर निस्कनुहुन्छ, बार बार कमलको नलबाट भित्र जानुहुन्छ, बाहिर आउनुहुन्छ, चारैतिर नजर घुमाउनुहुन्छ। तर ब्रह्माजीलाई थाहा नै भएन म यो संसारमा किन आएको छु, मेरो प्राकट्य किन भयो, मेरो काम आखिर के हो। हजारौं वर्ष तक सम्म तपस्या गरेपछि ब्रह्माजी महाराजलाई भगवान नारायणको दर्शन भयो। नारायण भगवानले चतुश्लोकी भागवतको उपदेश प्रदान गर्नुभयो। जब चतुश्लोकी भागवतको उपदेश दिनुभयो त्यसपछि भगवानले सृष्टि गर्नको लागि आदेश गर्नुभयो। ब्रह्माजी महाराज भन्नुहुन्छ, प्रभु हजुरको आदेशलाई प्राप्त गरेर म सृष्टि प्रकरण प्रारम्भ गर्छु। जब भगवान श्रीमन नारायणले आदेश गरिसकेपछि ब्रह्माजी महाराज सृष्टि गर्न प्रारम्भ गर्नुहुन्छ। सर्वप्रथम पञ्च अविद्याको सृष्टि भयो, त्यसपछि सनकादिक बाबाहरूको सृष्टि भयो। ब्रह्माजी भन्नुहुन्छ, अब हजुरहरू गएर सृष्टि प्रकरणलाई अगाडि बढाउनुहोस्। सनकादिक चार कुमार भन्नुहुन्छ कि हामीहरू त साधु बन्ने, हामी सृष्टिलाई अगाडि नबनाउने। त्यसपछि श्री ब्रह्माजीको भ्रिकुटीबाट भगवान रुद्रको प्राकट्य भयो। बोलो रुद्र भगवानको। अब रुद्र भगवानलाई जब ब्रह्माजीले सृष्टि गर्नको लागि आदेश गर्नुभयो, उहाँले सृष्टि गर्नुभयो, भूत प्रेत बनाउनुभयो। त्यसपछि ब्रह्माजी महाराज अत्यन्त भयभीत हुनुहुन्छ र भन्नुहुन्छ कि हजुरको सृष्टिले मेरो सृष्टिको प्राणीहरूलाई खान्छन्, त्यही भएर हजुर सृष्टि नगर्नुहोस्, कैलाशमा गएर तपस्या गर्नुहोस्। तब भगवान रुद्र कैलाशमा गएर तपस्या गर्न प्रारम्भ गर्नुहुन्छ। यस प्रकार सृष्टि प्रकरण अगाडि बढ्यो। ब्रह्माजी महाराजको शरीरको दुई भागबाट स्त्री और पुरुषको जोडी प्रकट भयो। उहाँको नाम हो मनु शतरूपा। सज्जनवृन्द, यो दुनियाँको सबैभन्दा प्रथम मनुष्य भनेको मनु महाराज और शतरूपा महारानी हुनुहुन्छ। प्यार से बोलो।
राधे राधे।
ब्रह्माजी महाराज भन्दै हुनुहुन्छ कि हजुर सृष्टि प्रकरणलाई अगाडि बढाउनुहोस्। मनु महाराज भन्नुहुन्छ कि महाराज, यदि हामी सृष्टिलाई अगाडि बढाउँ भने कहाँ राख्ने सन्तानलाई? सर्वप्रथम 5 सन्तान मनु शतरूपाको भयो। 5 सन्तान, 3 कन्या, 2वटा पुत्र, आकुति, देवहूति, प्रसूति, महाराज उत्तानुपाद र महाराज प्रियव्रती, 5 सन्तान मनु शतरूपाका भए। त्यसपछि मनु महाराज भन्नुहुन्छ, यदि हामी और सृष्टिलाई अझै अगाडि बढाउन हजुरको आदेश भएको छ, त्यसको लागि पृथ्वीको आवश्यकता पर्छ, तर पृथ्वी त छैन। सुन्ने बित्तिकै ब्रह्माजीलाई हाच्छिउँ आयो। ब्रह्माजीको नासिकाबाट, नाकबाट एउटा सानो बराह शिशु प्रकट भयो र त्यही सानो बराह शिशुले विशाल रूप धारण गर्यो। बोले बराह अवतार भगवानको। साक्षात भगवान श्रीमन नारायण बराहको रूपमा प्रकट हुनुभयो। त्यसपछि बराह भगवान गएर एउटा हिरण्याक्ष नामक राक्षसले पृथ्वीलाई रसातलमा लुकाएको थियो, पानीभित्र लुकाएको थियो। भगवान बराह रूपमा गएर युद्ध गर्नुहुन्छ। विशाल युद्ध भयो। हिरण्याक्षलाई भगवान वराहले उद्धार गर्नुभयो। जब त्यसको उद्धार भयो तत्पश्चात पृथ्वीलाई यथास्थानमा स्थापित गरियो। तत्पश्चात मनुष्य सृष्टि पृथ्वीमा प्रारम्भ भयो। सर्वप्रथम मनु शतरूपाले मानव सृष्टि प्रारम्भ गर्नुभयो। यस प्रकार सुन्दर प्रसंग श्री मैत्रेयजी महाराज विदुरजी महाराजलाई श्रवणपान गराउँदै हुनुहुन्छ। भगवानले साक्षात वराह रूप धारण गरेर हिरण्याक्षको वध गर्नुभयो। यहाँ अब श्री शुकदेवजी महाराज राजा परीक्षितलाई मनु महाराजका बालकहरूको सन्तानहरूको वंश विस्तार सुनाउँदै हुनुहुन्छ। मनु महाराजकी तीन कन्या आकुति, देवहूति र प्रसूति। देवहूति देवीको चरित्र श्री शुकदेवजी महाराजले भन्दै हुनुहुन्छ। कर्दमजी महाराजसँग देवहूतिको विवाह भयो। अच्छा, मनु महाराज आफ्नो पुत्रीको रिश्ता लिएर जानुभएको कर्दमजीको घरमा। कर्दमजी महाराजले हजारौं वर्षसम्म तपस्या गर्नुभयो। भगवानले दर्शन दिनुभयो। कर्दमजी महाराजलाई भगवान सोध्नुहुन्छ, हजुरलाई के वर चाहियो माग्नुहोस्। कर्दमजी भन्नुहुन्छ, प्रभु मैले हजुरको दर्शन पाएँ, अब मलाई केही पनि चाहिँदैन। त्यसपछि भगवान नारायण भन्नुहुन्छ कि महाराज, हजुरको मनभित्र जे पनि इच्छा लागेको छ माग्न सक्नुहुन्छ। हजुर विवाह गर्न चाहनुहुन्छ, हजुरको घरमा कर्दमजी महाराज, हजुरको घरमा मनु महाराज आफ्नी पुत्री देवहूतिको रिश्ता लिएर आउनुहुनेछ, स्वीकार गर्नुहोला। अब कर्दमजी महाराज बसिराख्नु भएको छ। मनु महाराज आफ्नी पुत्री देवहूतिलाई लिएर, पत्नी र पुत्रीलाई लिएर आउनुभयो। जब कर्दमजी महाराजले आफ्नो घरमा स्वागत गर्नुभयो, हुनेवाला सास ससुर तीनवटा आसन उहाँले बिछाउनु भयो। कर्दमजी महाराजले तीनवटा आसन बिछाउनु भयो। एउटा आसन मनुजीको लागि, एउटा आसन शतरूपाको लागि र एउटा देवहूतिको लागि। त्यसपछि जब देवहूति माताले देख्नुभयो तीनवटा आसन, माता पिता विराजमान हुनुभयो र त्यही बराबरको आसनमा कर्दमजी पनि बस्नु भएको छ। देवहूतिले विचार गर्दछिन्, यहाँ त मेरो हुनेवाला पति हुनुहुन्छ, यदि उहाँको सामने बराबरको आसनमा यदि म बसे भने उहाँको अपमान हुन्छ। हाम्रो हिन्दू धर्ममा पतिको सम्मान गर्नुपर्छ भनेर बताइएको छ नि। देवहूति महारानी विचार गर्नुहुन्छ, यदि बराबरको आसनमा बसे भने उहाँको अपमान हुन्छ, यदि आसनमा बसेन भने आसनको अपमान हुन्छ। यस्तो अवस्थामा के गर्ने? मनु महाराज शतरूपा महारानी त पहिल्यै बस्नुभयो, तर देवहूति देवीले आफ्नो हातलाई आसनमा राख्नुभयो र आफू जमिनमा बस्नुभयो। आसनको पनि अपमान भएन, हुनेवाला पतिको पनि अपमान भएन। यो दृश्य देखेर कर्दमजी महाराज अत्यन्त आनन्दित हुनुभयो। यत्तिकै नारीसँग, स्त्रीसँग, कन्यासँग विवाह गर्न सकिन्छ। सुन्दर स्वभाव देखेर कर्दमजी महाराज प्रसन्न हुनुभयो। अब विवाह हुनेवाला छ। विवाह हुनुभन्दा पहिला कर्दमजीले एउटा शर्त बताउनुहुन्छ। विवाह भइसकेपछि एउटा बालक हुने बित्तिकै संसारलाई छोडेर म जंगलमा गएर तपस्या गर्नेछु। यस शर्तलाई स्वीकार गरेर विवाह भयो। विवाह गरेपछि मनु महाराजले कन्यादान गरिसकेपछि देवी देवहूति कर्दमजीको निवासमा पुगिन्। सानो कुटी छ, जंगलमा निवास गर्नुहुन्छ, आश्रम छ सानो। र जाने बित्तिकै कर्दमजी महाराज नेत्र बन्द गरेर तपस्या गर्न प्रारम्भ गर्नुभयो।
स्वामी आँखा बन्द गरेर तपस्या गर्दै हुनुहुन्छ। दुई चार दिनको लागि होइन, हजारौं वर्ष पर्यन्त तपस्या गर्नुभयो। आँखा खोल्नु नै भएन, शरीर वृद्ध भइसक्यो। हजारौं वर्षसम्म तपस्या गर्दा ती देवहूति देवी त्यही आश्रममा साफ सफाई गर्छिन्, पतिको सेवा गर्छिन्, कपडा भिजाएर शरीर पोछिदिन्छन्, किनकि उहाँ त ध्यानमा हुनुहुन्छ, उठेर नुहाउन सक्नुहुन्न। र यस प्रकारले सेवा गर्नुभयो देवहूति देवीले। वर्षौं बाद, हजारौं वर्षपछि जब कर्दमजीको आँखा खुल्यो, तपस्याबाट जागृत हुनुभयो, आफ्नो आश्रममा एउटी वृद्ध महिलालाई देखेर आश्चर्यचकित हुनुभयो, आश्चर्यमा आउनुभयो र सोध्नुभयो, हजुर को हुनुहुन्छ? देवहूति देवी भन्नुहुन्छ कि महाराज, मेरो पिताश्री मनु महाराजले कन्यादान हजुरको हातमा गर्नुभएको थियो, म हजुरको पत्नी हुँ। सुनेर सबै कुरा याद आउँछ। कर्दमजी महाराज भन्नुहुन्छ कि देवी, यतिका वर्षसम्म हजुर माइत जानु भएन? देवहूति देवी भन्नुहुन्छ, पतिको आदेश बिना म कसरी जानु? त्यस्तो संस्कार थियो। तर आजकल यदि विवाह पश्चात पति विदेश गए भने या फिर दुई चार दिनको लागि कतै गए भने दुई दिन पनि घरमा बस्दैन। यो सच्चाइ हो हजुर? प्यार से बोलो, थोडा जोड से बोलो ना। आज मेरो आवाज मोटो सुन्नेको छ है, हल्का। त्यसपछि कर्दमजी महाराज पत्नीको त्यो भक्ति देखेर अत्यन्त प्रसन्न हुनुभयो र तपस्याको बलले आफ्नो वृद्ध शरीरलाई जवान बनाउनुभयो र देवी देवहूतिलाई पनि जवान बनाउनुभयो, संसारको समस्त सुख प्रदान गर्नुभयो। तत्पश्चात श्री शुकदेवजी महाराज भन्नुहुन्छ, उहाँको घरमा 9 कन्याको जन्म भयो, 9वटी पुत्रीको जन्म भयो। त्यसपछि कर्दमजी महाराज भन्नुहुन्छ, देवी, शर्त अनुसार अब मलाई जङ्गल जानुपर्छ तपस्या गर्नको लागि, किनकि मैले विवाह हुनुभन्दा पहिला वचन दिएको थिएँ। तर देवी देवहूति भन्नुहुन्छ कि महाराज, हाम्रो घरमा 9वटी कन्याको जन्म त भयो, तर अहिले एउटा पनि बालकको जन्म भएको छैन, एउटा पनि पुत्र छैन। भोलि कन्यालाई त विवाह गरेर विदाई गर्नुपर्छ, घरकी छोरी पराया धन भनिन्छ, विदाई गर्नुपर्छ। तर वृद्धावस्थामा मेरो साथ कसले दिने? हजुर जङ्गल गइसकेपछि एउटा पुत्र भए पुत्र मेरो साथ दिन्थ्यो। अब यो कुरा सुनिसकेपछि कर्दमजी महाराज रोकिनुभयो, एउटा पुत्र रत्नको प्राप्ति भयो। साक्षात भगवान नारायण पुत्रको रूपमा कर्दमजीको घरमा अवतार लिनुहुन्छ। बोलिए कपिलदेव भगवानको, आजको आनन्दको। कर्दमजी महाराज अब घरलाई छोडेर जङ्गल जानु परेको छ। सज्जन वृन्द, भगवानलाई खोज्नको लागि जङ्गल जाने उहाँले वचन दिनुभएको थियो। विवाहभन्दा पहिला नै शर्त यो थियो, एउटा पुत्र हुने बित्तिकै जङ्गल जान्छु। तर जो भगवानलाई खोज्नको लागि कर्दमजी महाराज जङ्गलमा वनमा जाँदै हुनुहुन्छ, साक्षात वही भगवान घरमा अवतार लिएर आउनुभएको छ, तर वचनमा बाँधिनु भएको छ। आजकलका व्यक्ति भए आफ्नो बाणीलाई तुरन्त बिर्सिन्थे। यदि हजुरसँग कसैले 10,000 मागेछ र हजुरले जुन दिन वापस लिनको लागि जानुहुन्छ, सबै त यस्ता हुँदैनन्, तर कोही कोही व्यक्ति, अरे मैले 10,000 दिएको थिएँ वापस गरौँ, वापस दो, यदि हजुरले माग्नुभयो भने सामनेवालाको जवाब के आउँछ? कहिले दिएको थिएँ, मलाई त थाहा नै छैन, यादै छैन, मैले त लिएकै थिएन। संसारका व्यक्ति आफ्नो बाणीलाई तुरन्त भुल्छन्, पहिला दिएको वचनलाई पनि पालन गर्दै हुनुहुन्छ। यो हाम्रो संस्कार हो। प्यार से बोलो, थोड़ा मस्ती में बोल दो ना, दोनों हाथ उठा के चिल्ला के बोलो ना जी, नेपाल वालों बोलो ना। त्यसपछि कर्दमजी महाराज आफ्नो घरमा बालकको जन्म भइसकेपछि जंगलतिर प्रस्थान गर्दै हुनुहुन्छ। 9वटा कन्याको विवाह भयो, विदाई भयो। तत्पश्चात देवहूति माता आफ्ना पुत्र कपिलदेव भगवानको सन्मुख गएर निवेदन गर्नुहुन्छ, भले हजुर मेरो घरमा छोरा भएर जन्मिनु भएको छ, तर हजुर भगवान हो, यो कुरालाई म राम्रोसँग जान्दछु। त्यसै कारण प्रभु, यो संसारको बन्धनमा फसेको मनलाई कसरी भगवत तर्फ लगाउने, भगवानमा मनलाई कसरी लगाउने, भक्ति कसरी गर्ने, यो मन जुन छ नि बडा चञ्चल मन छ, यो चञ्चल मनलाई वशमा कसरी गर्ने, केही साधन बताउनुहोस्। तत्पश्चात भगवान श्री कपिल देवजी भन्नुहुन्छ, माताजी म हजुरलाई उपदेश दिन्छु, ध्यान से सुन्नुहोला। आफ्नो यो चञ्चल मनलाई वशमा कसरी गर्ने, कसरी भक्ति बढाउने, सर्वप्रथम सत्सङ्ग गर्नुपर्दछ। बाँके बिहारी लाल को आजको आनन्दको एक बार जोड से बोलो, थोड़ा और जोड़ से बोल दो ना, पीछे वालों बोलो ना। इस प्रकार भगवान श्री कर्दम कपिल देवजी माता देवहूतिलाई उपदेश दिँदै हुनुहुन्छ। भगवानलाई प्राप्त कसरी गर्ने, मनलाई वशमा कसरी राख्ने, सुन्दर उपदेश भगवान कपिल देव दिँदै हुनुहुन्छ। र भक्तिको महिमा भगवानले सुनाउनु भयो। कथा प्रसङ्गमा हामीहरू आनन्द लिइरहेका छौँ। 7 दिनदेखि श्रीमद् भागवत महापुराणको दिव्य प्रसङ्ग श्रवण पान गर्दैछौँ र भोलि भागवतको अष्टम दिन, भोलि भगवान कृष्णजीको सुन्दर जन्मोत्सव प्राकट्य उत्सव हामीहरू यहाँ मनाउनेछौँ। भोलि हजुरहरू सबैजना पहेँलो वस्त्र लगाएर आउनुहोस् है, पहेँलो साडी आउनुहोस्, केही समय नृत्य गरौँ। उसके हजुरहरू सबैजना आसनमा बस्नुहोस्, छिटो छिटो, ए आमा छिटो छिटो बस्नुहोस्। हामीहरू सुन्दर कथा प्रसङ्ग श्रवण पान गर्दै थियौँ। भगवान श्री कपिल देव उपदेश दिँदै हुनुहुन्छ आफ्नी आमा देवहूतिलाई। प्रथम भगति सन्तन कर संग, दूसर रति मम कथा प्रसंग। यदि हजुर आफ्नो मनलाई वशमा गर्न चाहनुहुन्छ भने पहिलो भक्ति हो सन्त संग, सन्तको संग गर्न, सत्संग गर्न। दोस्रो भक्ति भगवानको कथा सुन्नु अरे। यस प्रकार बिस्तारै बिस्तारै आफ्नो मनलाई हरिचरणमा लगाएर हामी भगवानलाई प्राप्त गर्न सकिन्छ। किनकि यो जो शरीर छ नि पाँच भौतिक शरीर छ। जब यहाँ भित्रबाट आत्मा प्राण रूपी तत्त्व निक्लिसकेपछि यो शरीर मिट्टीमा मिल्छ, यो शरीर राख हुन्छ, खरानी हुन्छ। त्यसैले अहिले हजुरसँग टाइम छ, समय छ, यही समयलाई नै सदुपयोग गर्नुहोस्। यहाँ साफ भनिएको छ, भगवान कपिल देवजी उपदेश दिँदै हुनुहुन्छ, संसारमा आइसकेपछि कसैको प्रति पनि भेदभाव नगर्नु अरे। किन? किनकि यो चराचर जगतमा जन्म लिएका, प्रकट भएका जीव जन्तु मनुष्य सम्पूर्ण भगवानका सन्तान हुन्। हामी सबै भगवानका नै हौँ। केही समय पहिला हजुर कथा सुन्दै हुनुहुन्थ्यो, भगवान नारायणको नाभि कमलबाट ब्रह्माजीको प्राकट्य भयो। ब्रह्माजीको शरीरको दुई भागबाट मनु शतरूपाको प्राकट्य भयो। मनु शतरूपाले नै मानव सृष्टि।
गर्नुभयो। यसको अर्थ के हो? हामी सबै भगवानका सन्तान हौँ। प्यार से बोलो। त्यसै कारण कसै कसैको त बानी हुन्छ, यदि मन नपरेको व्यक्ति सामने आयो, पासमा आएर बस्यो भने एकदमै रिस उठ्छ। हामी सुन्नको लागि त कथा आएका छौँ, कथा सुन्नको लागि आएका छौँ, तर मन नपर्ने वाला व्यक्ति आएर साइडमा बस्यो भने 3 घन्टा कथा होइन, त्यसको लागि रिस मनमा भरिन्छ। यो यहीँ किन आएर बसेको होला, पछाडि जग्गा मिलेन कि। 3 घन्टा केवल उसैको चिन्तन गरिन्छ। अगर यस प्रकार कथा सुनियो भने फल मिल्ने वाला छैन। प्यार से बोलो। बाबा भन्नुहुन्छ सबै व्यक्तिभित्र भगवान श्री राघव विराजमान हुनुहुन्छ, सीताजी विराजमान हुनुहुन्छ। यो भावले सबैलाई प्रणाम गर्नुहोस्। यदि सबै व्यक्तिको भित्र भगवान हुनुहुन्छ, यो भाव हामीमा आयो भने कसैसँग रिस उठ्दैन। हजुरलाई सबैभन्दा मनपर्ने व्यक्तिभित्र पनि परमात्मा हुनुहुन्छ, सबैभन्दा मन नपर्ने वाला व्यक्तिको भित्र पनि भगवान नै हुनुहुन्छ। यो भावले सबैलाई प्रणाम गरौँ। कर्दमजी महाराज का पुत्र भगवान कपिल देवजी माता देवहूतिलाई यही नै उपदेश दिइराख्नु भएको छ। त्यसपछि सुन्दर सांख्य योग, अष्टाङ्ग योगको बारेमा उपदेश दिनुभयो, भक्तिको मर्मको बारेमा बताउनुभयो, जीवन र जगतको बारेमा उपदेश दिनुभयो। तत्पश्चात धेरै प्रकारका उपदेश दिइसकेपछि भगवान श्री कपिल देवजी आफ्नी आमालाई भन्नुहुन्छ, मैयाजी अब हजुर बसेर ध्यान गर्नुहोस्, म यात्राको तर्फ लाग्छु। माता देवहूति बसेर आसनमा बसेर ध्यान गर्नुहुन्छ र योगको माध्यमबाट आफ्नो शरीरलाई त्याग दिनुहुन्छ। यस प्रकार माता देवहूतिको परलोक गमन भयो। तत्पश्चात भगवान कपिल देव यात्रा प्रारम्भ गर्नुहुन्छ। त्यसपछि सुखदेवजी महाराज भन्नुहुन्छ, राजन अहिले मैले हजुरलाई मनु महाराजकी कन्या देवहूतिको प्रसङ्ग सुनाएँ, अब बाँकी दुईवटी पुत्रीको बारेमा पनि सुनाउँछु। मनुस्तु शतरूपाया तिस्रः कन्याश्च जज्ञिरे आकुतिर्देवहूतिस्सा प्रसूतिरिति विश्रुता। मनु महाराज की अर्की कन्या आकुति देवी, जसको विवाह रुचि प्रजापतिको साथमा भयो, प्रसूति देवीको विवाह दक्ष प्रजापतिको साथमा भयो। दक्ष प्रजापतिको बारेमा त सबैलाई थाहा नै होला। दक्ष प्रजापतिका 16 कन्या थिए, 16 कन्या थिए। 16मा 13 धर्मलाई दियो, बाँकी 3 स्वाहा, स्वधा र सती। स्वाहा अग्निलाई दियो, स्वधा पितरोलाई प्रदान गरियो र सती भगवान शंकरलाई प्रदान गरियो। यहाँ राजा परीक्षितले सवाल गर्नुभयो, महाराज हजुरले त भन्नुभयो कि भगवान शंकर र सतीको विवाह भयो, तर मैले सुनेको भगवान शंकरसँग दक्ष प्रजापतिको द्वेष थियो रे। दक्ष प्रजापतिलाई भगवान शंकर मन पर्दैन थियो रे, अत्यन्त रिस गर्थ्यो रे, कसरी विवाह सम्भव भयो? त भगवान शुकदेवजी भन्दै हुनुहुन्छ, राजन एक बार दक्ष प्रजापतिलाई प्रजापतिको पोस्ट मिल्यो, पद मिल्यो। प्रजापतिको नायक भइसकेपछि एउटा सभामा धेरैजना देवी देवता उपस्थित थिए। उस सभामा ब्रह्मा, विष्णु, महेश त्रिदेवता पनि उपस्थित हुनुहुन्थ्यो। र जब दक्ष प्रजापति आयो, समस्त देवी देवता उठेर स्वागत गरे, आसनबाट उठे। दक्ष प्रजापतिले चारैतिर आँखा घुमाएर हेर्दा ब्रह्माजी, भगवान शंकर र भगवान नारायण आसनबाट उठ्नु भएको रहेनछ। दक्ष प्रजापतिले विचार गर्दछ, सबैजना उठे तर त्रिदेव उठ्नु भएको छैन। ठिकै छ, ब्रह्माजी मेरो पिताजी हो, नारायण भगवान।
पनि ज्वाइँ भएर पनि आसनबाट उठ्दैन। प्यार से बोलो, ज्वाइँ भएर पनि आसनमा बसिरहेका छन्, यो शोभा दिएन। अत्यन्त रिस उठ्यो रे। सज्जन वृन्द, जब व्यक्तिलाई राम्रो पद मिल्छ, ऊंचा स्थान मिल्छ, तब त्यो व्यक्तिभित्र अभिमान प्रवेश गर्छ। हजुरभित्र राम्रो गुण छ, हजुरको रूप सुन्दर छ, हजुर धनवान हुनुहुन्छ, हजुरमा कला छ, ट्यालेन्ट छ, हजुरसँग सब कुछ छ, तर पनि अभिमान आफूभित्र प्रवेश नगर्नुहोस्। यदि हजुरको मनमा अभिमानको लागि स्थान भयो भने हजुरको रूप, पद, धन बेकार हुन्छ। जतिसुकै ठुलो स्थानमा पुगे तापनि यदि अभिमान आयो भने त्यो अभिमानले व्यक्तिलाई तल गिराउँछ, लडाउँछ रे। त्यसै कारण जीवनमा कहिले पनि अभिमान नगर्नुहोस्। आज दक्ष प्रजापतिले भोलेनाथको अपमान गर्दैछ, किन गर्दैछ? किनकि यो भित्र अभिमान प्रवेश भइसक्यो। दक्ष प्रजापतिलाई ठुलो स्थान मिल्यो, त्यसै कारण ऊ भित्र अभिमान आयो। आज भोलेनाथको अपमान दक्ष प्रजापतिले गर्दैछन्। अरे ज्वाइँ भएर पनि आसनबाट उठेर मेरो स्वागत गरेन, विविध प्रकारले गाली दिए, धेरै प्रकारले सुनाए। भगवान शंकर शान्त स्वभावको, कर्पूर गौरम करुणावतारम, करुणाको अवतार। भगवान शंकर जब शान्त भएर बस्नुहुन्छ, यस्तो लाग्छ शान्त रसले नै अवतार धारण गरेर स्थिर भएर बसेको छ। भगवान शंकर आनन्दले राम नाम जप गर्दै बस्नु भएको छ। सज्जन वृन्द, जो व्यक्तिले आफ्नो जीवनमा भगवानको नामलाई साथमा राख्छ, हर समय भगवत नाम जप गर्छ नि, त्यो नाम जपले व्यक्तिलाई कन्ट्रोलमा राखेको हुन्छ, आवेशमा आउन दिँदैन। आज भगवान शंकरलाई यति गाली निन्दा सुन्दा सुन्दै पनि शान्तिको साथमा बस्नु भएको छ, किनकि मनमा भगवान रामजी विराजमान हुनुहुन्छ। त्यसपछि भगवान शंकर अति भइसकेपछि त्यहाँबाट चुपचाप उठेर आफ्नो कैलाश जानुभयो। भनिन्छ अति सर्वत्र वर्जय, सहन गर्नु एक हदसम्म ठिक हुन्छ, तर जब अति हुन्छ नि त्यसपछि सहन पनि गर्नु हुँदैन। र मेरो विचारमा यदि कसैले हजुरलाई गाली दिएको छ भने त्यहाँ केही पनि जवाब नदिनुहोस्। कसैले हजुरलाई खुब डाँट्दैछ, गाली दिँदैछ, त्यहाँबाट चुपचाप उठेर आफ्नो बाटो लाग्नुहोस्। त्यस्तो अगर हजुरले गर्नुभयो भने गाली गर्नेवाला व्यक्ति पनि कबसम्म गाली गर्छ, उसको आफ्नै मुख दुख्छ। प्यार से बोलो, अनि ऊ आफै शान्त हुन्छ। त्यही भएर जवाब दिन पनि आवश्यक छैन। हजुरले बस आफूलाई कन्ट्रोलमा राख्नुहोस्। अच्छा, कथा समझमा आएको छ नि? पक्का? आनन्द कति आएको छ? त एक बार जोर से बोलो ना, और मजाले बोल दो ना, फुल एनर्जी में बोलो ना जी। भगवान शिवजी चुपचाप कैलाश जानुभयो, तर सती देवीलाई पनि त्यो कुरा बताउनु भएको छैन। तिम्रो पिताजीले मेरो अपमान गर्नुभयो, बताउनु भएन, चुपचाप बसिराख्नु भएको छ। र दक्ष प्रजापतिले विचार गर्दछन्, यो अपमान अलिक कम भयो, यो अपमान कम भयो, अझै धेरै अपमान गर्नुपर्छ। उसले एउटा विशाल यज्ञको आयोजन गर्यो र त्यो यज्ञमा समस्त देवी देवतालाई न्यौता पठायो, निमन्त्रण कार्ड पठायो। दक्ष प्रजापतिले समस्त देवी देवतालाई निमन्त्रण पत्र भेजे र पत्रमा लेखिएको थियो, आउँदाखेरि कैलाशको मार्गबाट आउनु, सुन्दर वस्त्र आभूषणद्वारा अलंकृत भएर आउनुहोस्।
दक्ष प्रजापतिले सबैलाई निमन्त्रण गरे, त्यो समय आयो, त्यो दिन आयो, सबैजना कैलाशको मार्गबाट गाउँदै आफ्नो आभूषणको पायल, चुडिया, सोने के आभूषण धारण गरेर आउँदैछन् र आभूषण पनि बजिरहेको छ, गाना पनि गाउँदै आइरहेका छन्। भित्र कैलाशमा भगवान शङ्कर र सतीदेवी विद्यमान विराजमान हुनुहुन्छ। सतीदेवीको कानमा आवाज आयो, करही कलगाना गाउँदै गाउँदै आइरहेका छन्। जब सतीदेवीको कानमा आवाज आयो, मैया सतीदेवी बाहर गएर हेर्नुभयो र देवी देवतालाई देखेर प्रश्न गर्नुभयो, हजुरहरू कहाँ जाँदै हुनुहुन्छ? त्यसपछि सतीदेवीलाई देवीहरू भन्दछन्, हजुरको पिताको घरमा यज्ञ हुँदैछ, त्यहीँबाट निमन्त्रण आएको थियो, स्वीकार गरेर जाँदैछौँ, हजुर कति बेला जाने? अब कुनै पनि छोरीले आफ्नो पिताजीको बारेमा नराम्रो भन्न सक्दैन। पिताजीले जबकि बोलाउनु नै भएको थिएन, तर पनि सतीदेवी भन्नुहुन्छ, पिताजीले निमन्त्रण गर्नुभएको छ, हामी बस जानको लागि तयार हुँदैछौँ, हजुरहरू हिँड्नुहोस्, हामी आउँदैछौँ। प्यार से बोलो। तत्पश्चात मैया सती भित्र गएर भगवानलाई भन्नुहुन्छ, प्रभु पिताजीको घरमा यज्ञ हुँदैछ, जानको लागि तयार हुनुहोस्। भगवान भन्नुहुन्छ, देवी त्यहाँबाट निमन्त्रण आएको छैन र जुन स्थानबाट, जुन जग्गाबाट हजुरलाई बोलाइएको छैन त्यहाँ जानु उचित हुँदैन। या फिर हजुरलाई थाहा छ त्यो ठाउँमा गएर मेरो अपमान हुन्छ भने त्यहाँ जानु मूर्खता हो। विविध प्रकारले भोलेनाथले सतीदेवीलाई सम्झाउनु भयो, तर नारीहरूको जिदको अगाडि कसैको केही पनि लाग्दैन। यदि माता माइत जाने जिद गर्नुभयो भने पतिदेव चाहे जतिसुकै सम्झाउनु, जिद पुरा कसको हुन्छ? हजुरकै हुन्छ। प्यार से बोलो। विविध प्रकारले सम्झाइसकेपछि भोलेनाथ भन्नुहुन्छ, म जाँदै जाँदैन। तत्पश्चात अब मैयाले शब्दलाई परिवर्तन गर्नुहुन्थ्यो। प्रजापतिस्ते